फुलेको मौसममा
एक्कासी भेट भयो, मलाई कस्तो खुसी लागिरहेको।
एक्कासी भेट भयो।
यो साँझको शीतल वातावरणमा।
Nepali Tito, a traveler from Himalaya.
ल हामी चाहिँ रेडी भइसक्यो। आज त दामी रहेछ त्यो हिमाल देखेर हामी चाहिँ पछाडि जानेछ। अब यता मनोज पनि आइसक्यो, रेडी भइसक्यो। मजु मनोजले चाहिँ मेरो लुगा चोरेर लाछ है। ल है गाइज, हामी चाहिँ हिँड्यौँ अब ताललाई हेर्न। कुहिरो आइसक्यो माथि बबाल, एक लट चाहिँ त्यो ताल हेर्नुपर्छ भनेर। ओ गाइजहरू के छ, जाउँ है, आउनु आउनु है जाउँ। मान्छे त हामी लक्की हो क्या गड। हिजो दिनभरि पानीले कुटे पनि मनाङमा चाहिँ आज उग्रेको छ। हामीले भ्यू हेर्न पायौँ, खुसी लागिरहेछ है। मनाङले welcome गरिसक्यो हामीलाई माथि। ल हामी चाहिँ तालतर्फ लाग्यौँ। दाजु भाउजू आएन, फेरि लिन आउनुपर्ने हो यिनीहरूलाई। हेलो साथी, म चाहिँ यतिखेर मनाङ आएको थियो। मनाङ आउँदाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यता ट्याक्क लाएर भेटिएको छु। मेरो दाजुदेखि लिएर यसमा इष्टमित्रहरू। के छ हालखबर यार?
एक्कासी भेट भयो, मलाई कस्तो खुसी लागिरहेको।
एक्कासी भेट भयो। यो हामी कुन ठाउँमा छौँ साथी हो?
यो खै ब्लू लेक कि के भन्ने रहेछ यो मनाङमा।
साह्रै राम्रो पो रहेछ त, आउनुपर्छ है।
एकदमै पछाडि हिमाल टक्क देखिने।
अन्नपूर्ण 2 है यो, यताको 1, यो चाहिँ 2 देखिरहेको छ, 1 2 देखिरहेको छ हामीले है। दामी लाग्यो। ल हामीले ठाउँलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ, रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, बिदाई गर्नुपर्ने हुन्छ। अर्को तालतिर जान्छौँ, गङ्गुताल। बाई बाई। गङ्गुतिर जानेछ भाइ, मजा आयो कि बोरिङ भयो दादासँग? हेलो छोरा कहाँ बिचमा
हुन्छ, एकछिन हेरौँ।
लडाउलाई बब्बाल मजा आयो घाम लगाएर यार गाइज। हिजो चाहिँ लास्ट जस्तै पानीले हानेको थियो, आज त मजा आइरहेछ पारी। ल है 3 वर्षमा मनाङ आइपुग्यो हाम्रो छोरो पनि, भाइ पनि, आमा पनि, दाइ, म, मनु सबजना। दामी यार मनाङ यस्तो दामी उक्रिदियो, खुसी लाग्यो यार। यति धेरै हिजो दुःख गरेर आएको दुःख पनि त कम भएको जस्तो फिल भयो। तपाईँ तल जतिसुकै दुःख पाउनुहुन्छ नि बाटोमा, तपाईँ लड्नुहुन्छ, पानी पर्छ, जे कुरा हुन्छ नि, यहाँ आएपछि सब कुरा भुल्ने हो क्या गाइज। हेर्नु न, यता देख्यो हिमाल, उता देख्यो हिमाल, ओहो। चाहिँ तल्लो मनाङ जाने चाहिँ यहाँबाट हो, यो गेट हो होइन। हामी योबाट जाँदैनौँ, हामी सिधै तल भएर गङ्गुताल जानेछौँ। ल है अब चाहिँ हामी गङ्गुताल आइपुग्यौँ। तपाईँहरू अब गङ्गुताल देख्न सक्नुहुन्छ। Let's go.
गाइज मैले बनाएको ढुङ्गा अझै रहेछ यार, 2 वर्ष हुन लाग्यो यार, हेर। ओहो लक्की रहेछ केटो, अझै मैले भनिराखेँ क्या। I love you ढुङ्गा, अझै बस्नु यस्तै 10 सालसम्म बसेर तेरो जिन्दगीमा यसरी बसेर मेरो आयु पनि यसरी ठाडो गरेर बढाइराख्नु ल, तँलाई आशीर्वाद छ। फुलपाती चढाए, यो मेरो नाम, यो मेरो साथीको नाम, यो दुईटा, यो मेरो साथीको नाम। चढाएछु मैले तिम्रो नाममा। ल है, अब चाहिँ हामी फर्क्यौँ सबैजना। अब हामी मनाङ पनि छिर्दैनौँ, किन तपाईँलाई मैले ड्रोन सर्ट देखाइसकेको छु। त्यो ठाउँ हेरेर कस्तो लाग्यो तपाईँले कमेन्ट प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी सिधै खाना खाएर ग्रिन लेकतर्फ जान्छौँ। ग्रिन लेक हुँदै हामी चामेतर्फ फर्केर पोखरातर्फ लाग्नेछौँ। Let's go. यो ठाउँमा चाहिँ नेटवर्कहरू पनि टिप्दैन, तपाईँ नेचरसँग रमाउने व्यक्ति हुनुहुन्छ भने चाहिँ एकदम मजा आउनु। मेरो त अघि म तपाईँको यहाँ जुन एयरपोर्टबाट गएपछि यता तपाईँको गङ्गुतालतिर गयो, नेटवर्कै छैन है। बिन्दास तरिकाले चिलमा उयो गर्नेहरूलाई चाहिँ एकदम बबाल छ।